नेपालको ऐतिहासिक, शैक्षिक, प्राकृतिक र पर्यटन, कृषि लगायतका अनेकौं क्षेत्रमा सम्भावना नै सम्भावना बोकेको एक नमुना स्वस्थ सहरको उपाधि पाएको सहर हो धुलिखेल। हिमाललाई चारैतर्फबाट हेर्नका लागि धुलिखेल आउने आन्तरिक र बाह्य पर्यटनको लर्को नै लाग्छ। धुलिखेल प्रचलित तथा पर्यटकीय क्षेत्रकै रूपमा घोषित छ। त्यसमा पनि मेरुदण्ड झैँ बनेको छ वडा नम्बर 8। दर्जनौं पर्यटकीय क्षेत्र यही वडामा पर्दछन्। दर्जनौं स्टार होटलदेखि हजारौं होटल तथा लजहरू यही वडामा सञ्चालनमा छन्। वडाभित्र धुलिखेलकै प्रख्यात देवीस्थान पार्क, सेल्फी ढुङ्गा, सूर्योदय पार्क, शान्तिवन, बुद्ध मूर्ति, गौखुरेश्वर महादेव मन्दिर, बल्टारेश्वर महादेव मन्दिर, बौद्ध गुम्बा तथा डम्फू पार्क वडाभरका धेरै स्थानमा विभिन्न धार्मिक तथा मनोरञ्जनका स्थान समेत विकसित हुँदै आएका छन्। अनेकौं सम्भावनाको प्रख्यात वडा नम्बर 8 नेपाल सरकारले नै बनाउने दुई ठूला परियोजना वडा नम्बर 8मै पर्ने भएकाले वडाको चर्चा र परिचय समेत फेरिँदै गएको छ। राज्यको पुनर्संरचनामा साबिकको धुलिखेल वडा नम्बर 1 र 13 मिलेर बनेको अहिलेको धुलिखेल वडा नम्बर 8 अनेकौं सम्भावनाको क्षेत्रको रूपमा विकसित हुँदै आएको छ। दोस्रो कार्यकालका लागि निर्वाचित जनप्रतिनिधिहरूको टिमको सक्रियतासँगै बदलिँदो धुलिखेलको परिचयसँगै वडा नम्बर 8ले पनि आफूलाई स्थापित गर्दै बदलिँदै अघि बढेको छ। 2080को असोजमा आएको बाढी र पहिरोबाट वडा नै छेदविच्छेद भएकोमा पनि जनप्रतिनिधिको सक्रियताले मृतक परिवारलाई आर्थिक सहयोग गर्नुका साथै किसानको पशुपन्छीमा लाग्ने लम्की स्किन रोगले आक्रान्त बन्दा समेत नागरिकले वडाबाट नै आर्थिक सहयोग पाएको स्वीकार गर्छन्।
अस्ति 12 गतेको पहिरोले गर्दाखेरि मेरो मुवाको निधन भएको छ। अब वडाबाट गर्ने सबै सहयोगहरू हामीले सबै सहयोग गर्नुभएको थियो। वडाबाट सबै तल डोजरहरू लाने, आर्मी पुलिसहरू सबै लगेर हेरेको।
धुलिखेल वडा नम्बर 8 को बडाल गाउँ वडाको सिमाना क्षेत्रसम्म फैलिने कटुवापाखा सामुदायिक वनमा देशकै पहिलो इन्डोर फिल्म सिटी, त्यस्तै नजिकै रहेको भाटा पोखरीमा देशकै पहिलो एटमिक रिसर्च सेन्टर, बल्टारेश्वर महादेव मन्दिर परिसरमा आध्यात्मिक प्रतिष्ठान गुरुकुल बनाउने योजनासहित नगरको आर्थिक सहयोगमा स्थानीयको आवश्यकतालाई मध्यनजर गर्दै चर्च निर्माणमा समेत स्थानीयलाई सहयोग गर्दै आएका जनप्रतिनिधिका कारण धार्मिक सहिष्णुता कायम राख्ने समुदायको नमुना गाउँ र नमुना वडाको समेत पहिचान बनाउन वडा नम्बर 8 सफल भएको छ। जनप्रतिनिधिको आगमन र दृढ विश्वास निरन्तरको लगाव भइसकेपछि वडाले भौतिक क्षेत्रमा मात्र नभई स्वास्थ्य, शिक्षा, खानेपानी, सामाजिक विकाससँगै मनोसामाजिक विकासका क्षेत्रमा पनि प्रशस्त कार्य गरेका छन्। दोस्रो कार्यकालका जनप्रतिनिधिको आगमन पश्चात भौतिक पूर्वाधारतर्फ 3.5 किमी पक्की सडक, आसफाल्ट पिच, 1500 मिटर ढलान, 2450 मिटर पक्की सिँढी, 2400 मिटर पक्की ढल, 2400 मिटर ग्राभेल भइसकेको छ। चालु आर्थिक वर्षसम्म करिब 15 करोडभन्दा धेरै रकम वडाको वार्षिक बजेट र जनप्रतिनिधिको पहलमा नागरिकका सहजताका लागि भौतिक निर्माणसँगै अन्य कार्यमा खर्च भइसकेको छ। धुलिखेलकै नमुना वडा, वडा नम्बर 8मा 3वटा स्वास्थ्य संस्थाहरू छन्, जसमा नागरिकले दक्ष डाक्टर सहितको सेवा पाइरहेका छन्। वडाका जनप्रतिनिधिको आगमन पश्चात नागरिकको स्वास्थ्यमा उल्लेखनीय कार्य हुँदै आएको छ। मोतियाबिन्दुको निशुल्क उपचारका लागि बनेपामा रहेको रेउकाई एईको मासुनागा आँखा अस्पतालसँगको समन्वयमा निशुल्क पहिचानदेखि उपचारसम्म सञ्चालन गर्नुका साथै गर्भवती महिलालाई मासिक रूपमा पोषण वितरण र वृद्ध वृद्धा बाआमालाई सम्मान स्वरूप लौरो, छाता उपहार दिनुका साथै विपन्न नागरिकलाई नेपाल सरकारको स्वास्थ्य बिमामा समेत वडाले निशुल्क सहभागी गराउँदै आएको छ। 25 वर्षदेखि निरन्तर औषधि सेवन गर्दै जीविकोपार्जनमा पनि समस्या भएकी वडावासीलाई वडाले निशुल्क स्वास्थ्य बिमा गराइदिएको बताउँदै स्वास्थ्य बिमासँगै आफूले प्रधानमन्त्री स्वरोजगार अन्तर्गत रोजगारी समेत पाएकाले जीवन थप सहज भएको बताउनुहुन्छ।
निःशुल्क स्वास्थ्य बिमा गरिदिनु भयो। मलाई औषधि खानालाई सजिलो भइरहेछ। अनि अब धेरै कुराहरू अब जाँचबुझ गर्नलाई चाहिँ अब पैसा परेको छैन। अनि यो वडाबाट धेरै सहयोग गरिदिनु भएको छ वडा अध्यक्षले। वडा अध्यक्षज्यूले धेरै कुराहरू गर्नुभयो नि। अब हामीलाई चाहिँ अब मेरो त आर्थिक छैन, छोराछोरी छैन, मलाई खाना लाउनलाई धेरै असजिलो थियो, पुग्दैन थियो। अब म त एकल महिला हो। अनि उहाँले भन्नुभएको थियो कि यो बाटोको काममा चाहिँ मलाई पनि पार्नुभएको छ उहाँले।
अहिले उहाँ भएपछि चाहिँ अब धेरै धेरै खुसी लागेको छ, किनभने अब विकास त जहिले पनि अब आइराखेको थियो होइन र, तर अहिले चाहिँ धेरै विकास भएको छ। बाटोको लागि सबैभन्दा हामीलाई बाटोले सुविधा भएको छ। बाटो भने अब पहिले पहिले पनि अब आइरहेको थियो होला बजेटहरू त होइन र, तर किनभने हामीले यस्तो यो आयो यो यहाँ यस्तो हुनुपर्छ भन्ने चाहिँ आजभन्दा अघि हामीले कुनै भएर पनि हामीले पाएका थिएनौँ। अहिले चाहिँ अब ठाउँ ठाउँमा बाटो ग्राभेल गरेको छ, पिच गरेको छ, अब सबै कुरा उहाँले राम्रो गर्नुभएछ।
हजुरहरूलाई कतिको सजिलो भएको छ? जस्तै अहिले शिविरहरूमा अध्यक्षज्यूहरूले यसरी पहल गरेर चाहिँ आउनु भएको छ, शिविर भएको छ, राम्रो भइरहेछ।
धेरै धेरै राम्रो भएको छ, हामीलाई धेरै सजिलो भएको छ। हामी धेरै खुसी पनि छौँ, किनभने बाटाको लागि एउटा बाइक लिएर हिँड्नु परे पनि हामीलाई धेरै गाह्रो थियो, एउटा स्कुटी भने ओर्लिनु पर्थ्यो। अहिले उहाँले धेरै ठाउँमा चाहिँ यो भनौँ न 8 नम्बर जतिमा चाहिँ अब धेरै जस्तो गरिसक्नु भयो, त्यो धेरै राम्रो छ त्यसको लागि।
रेयुकाई यही मासुनागा आँखा अस्पतालसँग नागरिकको स्वास्थ्य उपचारको सहकार्य गर्ने पहिलो वडा सरकार थियो धुलिखेल 8। अहिलेसम्म आँखाको विभिन्न समस्या र मोतियाबिन्दुका करिब 300 जना वडा नम्बर 8 वासीले अस्पतालबाट सेवा लिइसकेको अस्पतालका प्रतिनिधि हिरा शर्मा नेपाल बताउनुहुन्छ।
3 वर्षमा हामीले हेर्दाखेरि केही नभए पनि 300 भन्दा माथि चाहिँ अपरेसनहरूको हिसाब आउँछ अहिले हेर्दाखेरि। अनि बालबालिकाको स्थिति पनि अहिले हामीले टोटल विद्यार्थीको 5 to 10% चाहिँ एउटा चस्मा लगाउनु पर्ने स्थितिहरू त्यस्तो देखिएको छ। र मलाई लाग्छ त्यहाँको पनि अहिले जस्तो धुलिखेल वडा नम्बर 8 मा जति विद्यार्थीहरू हुनुहुन्छ त्यसको 5 देखि 10, 5 देखि 10% सम्म बच्चाहरूलाई चाहिँ हामीले ग्लास चस्माहरू चाहिँ निःशुल्क रूपमा प्रदान गर्ने चाहिँ सहमति एउटा पालिका वडा नम्बर 8 सँग चाहिँ हामीले गरेका छौँ। हामीले विशेष गरी सम्झौतामा समावेश गर्ने चाहिँ स्क्रिनिङ गर्नलाई चाहिँ हाम्रो टिमहरू त्यहाँ जानुहुन्छ। पहिला यहाँबाट 4-5 जनाको समूह जानुहुन्छ। उहाँहरूले चाहिँ एक दिनभरि त्यहाँ जम्मा हुनुभएको बिरामीहरूको लागि जस्तो नजिकको चस्माहरू त्यहीँ प्रदान गर्नुहुन्छ, मेडिसिनहरू त्यहीँ दिनुहुन्छ र त्यहाँ जो अपरेसन गर्नुपर्ने केसहरू मोतीबिन्दु बाहेक अरू अपरेसनहरू पनि पर्न सक्नुहुन्छ, पर्दा सम्बन्धी रोगको हुन सक्नुहुन्छ। उहाँहरूलाई चाहिँ भोलिपल्ट हाम्रो वडाकै नेतृत्वमा उहाँहरूले नै छनौट हुनुभएका बिरामीहरूलाई चाहिँ अस्पतालसम्म ल्याइदिनुहुन्छ। त्यही अनुसार चाहिँ हामीले यहाँ उपचार दिन्छौँ र पहिलो दिन चाहिँ एउटा आँखाको अपरेसन हुन्छ र दोस्रो आँखा पनि अपरेसन, दुवै आँखाको मोतीबिन्दु अपरेसन गर्नुपर्ने रहेछ भने हामीले दोस्रो दिन फेरि दोस्रो आँखाको अपरेसन गर्छौँ। र त्यो बाहेकको अरूको रोगहरू जस्तो मासु पलाएको अपरेसनहरू छ भने त्यो पनि सँगसँगै नै हामीले ल्याएर एकैपटक नै जुन अन्धोपनमा देखिने जति पनि समस्याहरू छन् त्यसको निवारणको लागि चाहिँ हामीले हर प्रयत्नहरू चाहिँ गरिरहेका हुन्छौँ।
जनप्रतिनिधि भएर आएको केही समयमा नै निरन्तर पहल कदमीमा धेरै भौतिक विकास भएका छन्। त्यसमध्ये पनि प्रत्यक्ष नागरिकसँग जोडिने भनेका विद्युत, सडक, खानेपानी, सञ्चार नै हुन्। त्यस अन्तर्गत पनि 2069मै गौखुरेश्वर भटिडाँडा सडक आसपाल पिच भएपछि सहज भएको बताउने भटिडाँडा निवासी नागरिक वडाको विकासप्रति सन्तुष्टि नै व्यक्त गर्दै सडकलाई थप व्यवस्थित बनाउन अनुरोध गर्नुहुन्छ।
पिच नहुँदाखेरि हिँड्नै, अब विद्यार्थी बच्चाहरू स्कुल जानै, हामीलाई पनि बजार जानै धेरै नै असुविधा थियो। अब अहिले पिच हुँदाखेरि त अब धेरै सुविधा छ, धेरै सहज छ होइन। अब जनप्रतिनिधिहरूले नगरेको भन्न मिल्दैन, राम्रै गर्नुभएको छ अहिलेसम्म। अब यतातिर पनि त्यतातिर पनि अब के केहरू विकासहरू हुँदैछ, गर्दै हुनुहुन्छ उहाँहरूले पनि होइन। उहाँहरूको आफ्नो बुताले
उहाँ 3 वर्षमा समग्र गरेको विकासबाट चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु म। हेर्नुहोस्, धेरै नै सन्तुष्ट छु, धेरै नै राम्रो गर्नुभएको छ उहाँहरूको टिमले।
खावा हुँदै शिखर कटेरी खावा कल्छे सडकको नजिकै घर भएका स्थानीयहरू पनि आफ्नो आँगनको बाटो पिच हुँदै गर्दा थप सेवा पुग्नेमा विश्वस्त हुनुका साथै अहिलेको नेतृत्वले धेरै काम गरेकोमा जानकार देखिन्छन्।
तपाईँको विकासको लहरमा भन्नुहोस्, यो खावादेखि कल्चेसम्म जाने बाटो आजभन्दा 30 वर्ष अगाडि 30 वर्ष अगाडि रामचन्द्र अधिकारी सभापति हुँदा शिलान्यास भएको बाटो यहाँ के पनि भएको थिएन। अहिले 3 वर्ष कार्यकालमा वडा अध्यक्ष विनोद गौतम हुँदाखेरि तपाईँको पिच, ढल, ढलानहरू सबै राम्रैसँग भएको छ, राम्रै देखिएको छ। हाम्रो यो साधारण गोरेटो बाटोहरूमा ढलान, पिचहरू भएको, सिँढीहरू भएको, अनि जस्तै गाउँका जनताहरूमा बाढी पीडित प्रकोपहरू परेका जनताहरूलाई सेवाहरू गरेको र धेरै नै राम्रो काम गर्नुभएको छ।
नयाँ जनप्रतिनिधिहरूको अब खासै सबै वडा सदस्यहरूको चाहिँ हामीलाई त्यति थाहा छैन। वडा अध्यक्षज्यूहरूले चाहिँ अब जे होस् राम्रै गर्नुभएको छ। पहिला यो बाटोमा हाम्रो बोलेरो एउटा गाडी बाहेक के पनि छिर्दैन थियो। हाम्रो अहिलेको उपप्रमुख निराजन जङ्गमले ठुल्ठुलो 12 चक्की गाडी छिर्ने गरी कटिङ हानिदिनु भयो। अहिले विनोदजी वडा अध्यक्ष आइसकेपछि उहाँले चाहिँ अझ सुधार गरेर ढलान पिचहरू सबै अघि अघि बढाउँदै ल्याउनु भएको छ, राम्रै विकास भएको छ।
बडालगाउँ भाटापोखरीमा नेपाल सरकारले निर्माण गर्ने एटमिक रिसर्च सेन्टर निर्माणका लागि आफूले भोगचलन गर्दै आएको केही जमिन बडालगाउँ भाटापोखरीमा नेपाल सरकारले निर्माण गर्ने एटमिक रिसर्च सेन्टर निर्माणका लागि आफूले भोगचलन गर्दै आएको केही जमिन नगरपालिकाले छोड्न भन्दा आफू छोड्न तयार रहेको बताउँदै यस सेन्टरको उपयोग आफूले गर्न नपाए पनि आगामी पुस्ताले गर्नेमा कालीप्रसाद विश्वस्त छन्।
मलाई त खुसी लागेको छ। मेरो यो बाटामाथिको पाटो नापी छैन, मेरो घर त्यही हो है, त्यो तपाईँ छोडिदिने हो भनेर नगरपालिकामा सोध्नुभयो मलाई, मैले छोडिदिन्छु भनेको
तपाईँले आफूले भोगचलन गरिरहेको जमिन पनि दिनुहुन्छ?
छु, दिन्छु। अब यहाँ केन्द्र आउँछ भने होइन र, हामीलाई त के होला, छोरा नातिहरूले केही भोगचलन गर्लान्, हाम्रो त धेरै समय छैन अब बाँकी, उमेरले नेटो काट्दै आएछ।
विज्ञान तथा प्रविधि मन्त्रालयले निर्माण गर्ने उक्त सेन्टरमा सुरुमा पारामेडिसिन अर्थात् क्यान्सर डायलासिस गर्न प्रयोग गरिने औषधि उत्पादन जस्ता विषयमा अध्ययन अनुसन्धान गरिनेछ। यो क्षेत्र बृहत अनुसन्धान केन्द्र बन्नेछ। जग्गा प्राप्तिको अन्तिम चरणमा रहेको अवस्थामा मन्त्रालयका सचिव विश्वबाबु पुडासैनी नगरपालिका तथा वडाका जनप्रतिनिधिको भ्रमण बेला सचिव पुडासैनीले यसले नागरिकको स्वास्थ्यमा कुनै असर नपर्ने हुँदा स्थानीयलाई ढुक्क हुन आग्रह गर्नुभएको छ।
शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत हामीले एउटा एटमिक रिसर्च सेन्टर स्थापनाको लागि हामीले जग्गा प्राप्तिको प्रक्रियामा छ र हाल भूमि सुधार मन्त्रालयमा पुगेर बसेको छ। खास चाहिँ यो हामीले यस स्थानमा चाहिँ अब हाम्रो चाहिँ एउटा न्युक्लियर टेक्नोलोजी अथवा आणविक प्रविधि अन्तर्गत हामी चाहिँ यसमा साइक्लोट्रोन सम्बन्धी फेसिलिटिजको काम हामीले अगाडि बढाउन खोजिरहेका छौँ। विशेष गरेर यो क्यान्सरको चाहिँ डायग्नोसिस र चाहिँ ट्रिटमेन्टसँग सम्बन्धित जुन एउटा स्वास्थ्यसँग जोडिएको विषयवस्तु छ, त्यसको लागि चाहिँ विशेष गरेर हामीले साइक्लोट्रोन फेसिलिटीबाट चाहिँ न्युक्लियर मेडिसिन लगायतका उत्पादनहरू हामीले गर्नको लागि हामीले अगाडि बढाइरहेका छौँ। र पक्कै पनि हामीले यो किन यो स्थान चाहिँ हामीलाई उपयुक्त हुन्छ भने हामीले चाहिँ यो अब यस्ता किसिमका चाहिँ जुन साइक्लोट्रोनबाट हामीले मेडिसिनहरू न्युक्लियर मेडिसिन उत्पादन गर्छौँ, यी चाहिँ हामीले मुलुकभरि नै हामीले चाहिँ एकदम छोटोभन्दा छोटो समयमा डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ र यो चाहिँ काठमाडौँबाट नजिक भएको कारणले गर्दा हामीले उपत्यकामा पनि नियमित रूपमा यहाँबाट हामीले सप्लाई गर्ने र उपत्यका बाहिर पनि हाम्रो एयरलाइन्स मार्फत पठाउन सक्ने सम्भावना भएको कारणले गर्दा हामीले यस ठाउँमा अगाडि जुन एटमिक रिसर्च सेन्टर स्थापना गर्दै अनि साइक्लोट्रोन सम्बन्धी सुविधाहरू हामीले निर्माण गर्ने चाहिँ एउटा कन्सेप्टहरू र प्रोजेक्टहरू डेभलपमेन्ट चाहिँ गर्दैछौँ। स्थानीय भन्दा पनि यहाँ काम गर्ने जनशक्ति उनीहरूको पनि कन्सर्न हुन्छ क्या, किनभने त्यहाँ स्थानीय यो कम्पाउन्ड बाहिर होला, त्यहाँ भित्र बस्ने मान्छेको पनि सुरक्षाको ग्यारेन्टी हुन्छ भने बाहिर बस्नेको त कुरै गर्नु परेन। सम्पूर्ण रूपमा चाहिँ सेफ्टी कन्सर्न चाहिँ यसको फर्स्ट प्रायोरिटी हुन्छ। विदाउट सेफ्टी कुनै पनि काम हुनै सक्दैन। यो।
इन्डोर फिल्म सिटी निर्माणका लागि गत फागुनमा कार्यपालिकामा निर्णय भई नगर स्थापनाको दिन पारेर चलचित्र विकास बोर्डसँगै सम्झौता भइसकेको कटुवापाखा सामुदायिक वनको सदुपयोग, पर्यटनको सहजताका लागि पार्क निर्माण, लोपोन्मुख सालक संरक्षणका लागि जिल्ला वनसँग मिलेर सालकको वासस्थान बनाउने, प्याराग्लाइडिङ ल्यान्डिङ स्पटसम्म बनाइएको छ। सामुदायिक वनको लामो समयदेखिको अध्यक्षको रूपमा काम गरिरहेका स्थानीयले पनि अहिले बनेको पार्क र बन्ने भनेको फिल्म सिटीले ओडाको मुहार फेरिने बताउँदै जनप्रतिनिधिले महत्वाकांक्षी काम गरेको स्वीकार गर्नुहुन्छ।
नयाँ जनप्रतिनिधि आएपछि चाहिँ साँच्चै भन्नुपर्दाखेरि नर्कबाट स्वर्ग आए जस्तै भएको छ अहिले यति बेलाको तुलनामा। किन भन्दा पहिला हाम्रा कुरा सुन्नुवाई हुँदैन थिए, हामीले बोलेको कसैले सुन्दैन थियो। अब अहिले जनप्रतिनिधिलाई एकल फोन गऱ्यो भनेदेखि जनप्रतिनिधिहरू के पर्यो त्यो ठाउँमा आइपुग्नुहुन्छ, त्यति हल्का हुनुहुन्छ, आइपुग्नुहुन्छ।
8.64 वर्ग किमी क्षेत्रफल रहेको ओडाको विशेषतामा नागरिकको कृषि र पशुपालनप्रतिको लगाव पनि छ। स्थानीय पशुपालक फार्मका सञ्चालक हुमागाईले पालिकाबाट सहयोग पाउनुका साथै ओडाले पनि आफूलाई विभिन्न सहुलियतमा सहयोग गरेको बताउँछन्। हालका जनप्रतिनिधिबाट राम्रो काम भइरहेको उनी स्वीकार गर्छन्।
दुध सङ्कलन केन्द्र स्थापना गरेको अहिले झन्डै 4 वर्ष भयो। 1001
कति दुध आफ्नो कति उत्पादन छ, टोटल्ली कति कलेक्सन?
हाम्रो चाहिँ 60 लिटर छाकमा हुन्छ, बिहान बेलुका गरेर 120 लिटर हुन्छ। सबै लैना छन् अहिले। हाम्रो मोटामोटी 3 लाख आम्दानी हुन्छ महिनाको। वर्षको त अब त्यो जोड्नै पर्ने हुन्छ। महिना 3 लाख रुपियाँ आम्दानी हुन्छ। अब त्यसमा खर्च गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण खर्च कटाएर 1 लाख चाहिँ मासिक बच्छ। ढुटो पिठो पराल अनि सबैजना यहाँ काम गर्ने घरकै परिवारलाई नि वार्षिक त अब छुट्याउनु पर्छ। त्यो हुनाले चाहिँ 1 लाख चाहिँ महिनाको बच्छ। वडाबाट सहयोग भन्दा चाहिँ अब अहिलेसम्म त्यो म्याट 5वटा म्याट पाइयो वडाबाट चाहिँ गाईलाई हाल्ने। गाईलाई चाहिँ थुनेलोबाट चाहिँ अलिकति ऊ हुँदो रहेछ त्यो म्याटले। अब जिल्ला पशु कार्यालयबाट एकचोटि 1 लाख अनि नगरबाट एकचोटि 1 लाख, 2 लाख चाहिँ मैले अनुदान पाएँ।
करिब 3 करोडको डिपिआरमा बल्टारेश्वर मन्दिर परिसरमा आध्यात्मिक प्रतिष्ठान निर्माणाधीन छ।
यो आध्यात्मिक प्रतिष्ठानको लागि यो वडाबाट वडा अध्यक्षले आफूले सकेसम्मको राम्रो पहल गरेका छ होइन। त्यसमा चाहिँ हामी एकदमै सकारात्मक पनि छौँ, किनभने यो गर्नु पर्यो भनेर भन्दाखेरि वडा अध्यक्षले कहिले पनि नाइ भन्नुभएको छैन उहाँले। त्यो भएको हुनाले म उहाँप्रति पनि हार्दिक आभार पनि व्यक्त गर्दछु। पछिल्लो लहरमा त अब भविष्यको बारेमा त हामी भन्न सक्दैनौँ, तैपनि जहाँ हाम्रो चाहिँ यहाँ जति अब यो आध्यात्मिक सेन्टरको लागि जति काम गरिरहेका छन्, उत्साहित छन् होइन, त्यसमा भविष्यमा आगामी पुस्ताहरूले पनि हामीलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्छन् भन्ने चाहिँ मैले बुझेको छु।
बालविनायक विद्यालय नजिकैको काखमा नवजीवन मण्डली नगरपालिकाको आर्थिक सहयोग तथा लाभान्वित स्थानीय नागरिकको साझेदारीमा निर्माणाधीन छ।
निरन्तर बनिरहेछ, अहिले हाम्रो निर्माणाधीन अवस्थामै छ।
निरन्तर वडाको विकासमा खटिरहनुभएका वडा अध्यक्ष गौतम कहिले आफै ढुङ्गा फुर्छन् त कहिले सालक खोज्छन्, कहिले 1300 रोपनी जग्गा दिएर देशकै ध्यान धुलिखेल वडा नम्बर 8 मा तान्छन् त कहिले 100 रोपनीमा देशकै पहिलो एटमिक रिसर्चको जग्गा सचिवसहित फिल्ममा देखाउँछन् त कहिले नागरिकको आक्रोश बोक्दै बैठक र सभामा पुग्छन्
बाटो बन्द गरेर ठेकदारलाई त्यहाँ राखेर घाँस हालेर राष्ट्रिय स्तरमा यिनीहरूलाई त बेइज्जत गर्नुपर्छ, कालो मसौदामा जुत्ताको माला लाउनुपर्छ र खेद्नुपर्छ देशभरि काम गर्नु फटालाई।
त कहिले मन्त्री र नेताको सामु पुग्छन्। वडाध्यक्ष गौतम भन्छन्, नागरिकको चौतर्फी विकासको चाहना र नजिकको सरकारप्रतिको अपेक्षालाई मर्न नदिने गरी काम गर्दै आएको छु। केही महत्वाकांक्षी योजना पनि पहल कदमी लिएको छु। ती योजना सफल भएका दिन वडा थप समृद्ध हुनेमा विश्वास राखेको छु।
हामीले निर्वाचनको समयमा नागरिकको घर दैलोमा गरेका प्रतिबद्धताहरूलाई हृदयमा राखेर हृदय त हाम्रो यो 3 वर्षको समयलाई खेर नफालिकन यो ऊर्जाशील, यो एकदमै रणनीतिक महत्त्वको समयलाई अत्यन्तै उपयोग हुने गरी वडाको समग्र विकास निर्माणमा समानुपातिक र समावेशी हिसाबले पछि परेका भूगोललाई 12 महिना चल्ने दिगो र गुणस्तरीय पिच, ढलान, सिँढी लगायत समग्र विकासलाई समेट्दै नागरिकको सिङ्गो वडाको स्वास्थ्यलाई मध्यनजर दिँदै स्वास्थ्यमा मेरो वडा मात्रै यस्तो वडा हो, 8 नम्बर मात्रै यस्तो वडा हो जुन वडामा काभ्रे जिल्लामा एउटा 3वटा स्वास्थ्य संस्थाहरू छ, 2वटा सहरी स्वास्थ्य केन्द्रहरू छन् र एमडी डाक्टरसहितको दरबन्दी छ। 3वटा स्वास्थ्य संस्था भएको सौभाग्यलाई महत्व, त्यसको अवसरलाई सदुपयोग गरेर एक घर गाउँघर क्लिनिकका रूपमा बुढाबुढीहरूको स्वास्थ्य, आँखा स्वास्थ्य शिविर, आँखा रेउका अस्पतालसँग चाहिँ सम्झौता गरेर समग्र वडाको अन्धोपन निवारण, समग्र नागरिकहरूलाई उज्यालो देखाउने, उहाँहरूको चाहिँ उपचारमा सहुलियत मात्रै होइन, निःशुल्क चस्मा, निःशुल्क अपरेसन सहितको निःशुल्क एम्बुलेन्स लगेर घर घरबाट बिरामी लगेर पहिचान स्क्रिनिङ गरेर उपचार गर्ने काम गरेका छु स्वास्थ्यको सिलसिलामा भने। त्यस्तै गरी पर्यटन मेरो वडा धुलिखेल नगरपालिकामा मात्रै होइन, सिङ्गो देशमै धुलिखेल वडा नम्बर 8 सनराइजका दृष्टिकोणले, हिमालका दृष्टिकोणले, पर्यटनका त्यो हावापानी र वातावरण यति राम्रो सुन्दर वातावरणलाई बेच्नको निम्ति लाखौँ पर्यटकहरू भित्र्याउनका निम्ति पर्यटनलाई प्रवर्धन गर्नलाई प्याराग्लाइडिङ लगायतका योजनाहरू लगायत पर्यटनलाई के गर्दा आकर्षित गर्न सकिन्छ, एग्रो टुरिज्म यहाँ भट्टीडाँडामा आएका चाहिँ पर्यटकहरूलाई बडाल गाउँको किसानसँग कसरी जोड्न सकिन्छ भनेर एग्रो टुरिज्मको हिसाबमा पर्यटनलाई गाउँसँग पर्यटनलाई चाहिँ काठमाडौँ बसेका 45 लाख मान्छेलाई मेरो वडामा कसरी वर्षको 1-2 लाख 4-5 लाख मान्छे वडामा ल्याउने र सबै नागरिकलाई समृद्ध बनाउने सवालमा पर्यटनलाई मूल आधार बनाएर अगाडि बढिरहेछ। त्यति मात्रै होइन, मेरो कार्यकालमा हामी सबैका साथीहरू मिलेर धार्मिक सांस्कृतिक पहिचान, हाम्रो आध्यात्मिक प्रतिष्ठान सँगसँगै धार्मिक सहिष्णुताको नमुना प्रस्तुत हुने गरी चर्च पनि बन्दैछ भने उता धार्मिक प्रतिष्ठान बन्दैछ। हामीले वडाले गर्नुपर्ने सबै कुराहरू हेर्दा हेर्दै तपाईँको नेपालमा क्यान्सर रोग दिन प्रतिदिन बढ्दै संसारभरि बढ्दै गएको परिप्रेक्ष्य र क्यान्सरको उपचार महँगो भएको अवस्थामा पारमाणविक अनुसन्धान केन्द्र क्यान्सर रोग र फलफुल तरकारी बाली त्यसको चाहिँ विभिन्न अनुसन्धानमा काम लाग्ने क्यान्सर ट्रिटमेन्टसँग जोडिने पारमाणविक अनुसन्धान केन्द्रको सुरुवात वडा नम्बर 8 मा भएको छ, जग्गा प्राप्तिको अन्तिम चरणमा छ। त्यसलाई पनि हामीले पुरा गर्नका निम्ति सबै चुनौतीहरूको सामना गर्दै पारमाणविक अनुसन्धान केन्द्र पनि त्यो अन्तिम चरणमा छ।
शिक्षा क्षेत्रमा समेत विभिन्न संस्थाको सहयोगमा ब्याग तथा स्टेसनरी सम्मका सामग्री वितरण या भौतिक संरचनाका सुधार सबैमा पहल र अग्रसर वडाका जनप्रतिनिधिको टिम रहेको बताउँदै शिक्षा सुधारमा समेत कार्य भइरहेको सरस्वती माध्यमिक विद्यालयका प्रधानाध्यापक बताउनुहुन्छ।
स्थानीय प्रतिनिधिहरूको विद्यालयप्रति एकदमै सकारात्मक भूमिका छ। कार्यपालिका, वडा दुइटैबाट हामीलाई चाहिँ आवश्यकता अनुसार सहयोग गरेकै छ। शिक्षक दरबन्दी मिलान गर्ने, विषयगत शिक्षकको व्यवस्था गर्ने, विद्यालयमा अतिरिक्त क्रियाकलापको लागि सहयोग गर्ने, पुरस्कारको लागि सहयोग गर्ने, छात्रवृत्तिहरूको लागि व्यवस्था गर्ने लगायत विद्यालयमा आइपर्ने भौतिक संरचनाहरूको संरक्षण गर्ने, बाढी पहिरोमा चाहिँ रोकथाम गर्ने विभिन्न कुराहरूमा चाहिँ हामीलाई वडाबाट, नगरपालिकाबाट आवश्यकता अनुसार सहयोग भइरहेको छ। त्यो आणविक अनुसन्धान केन्द्र जुन बन्दैछ त्यो नेपालको एकमात्र बन्ने अनुसन्धान केन्द्र जुन हामीले वडामा बन्ने भनेर अहिलेसम्म कार्ययोजना अगाडि बढेको छ। सबैको पहल कदमी राम्रै छ। यदि त्यो बन्यो भने यो चाहिँ पर्यटकीय हिसाबले, त्यस्तै गरी आर्थिक क्षेत्रमा रोजगारीको दृष्टिकोणले र हामीलाई विश्व सामु चिनाउनको लागि पनि त्यो एकदमै राम्रो योजना हुनेछ भन्ने हामीले सोचेका छौँ र त्यही अनुसारको भूमिका पनि खेलेका छौँ।
वडाको समृद्धिका लागि निरन्तर काम भइरहँदा सबैभन्दा बढी सम्भावना बोकेको क्षेत्र हो पर्यटन। अहिले पनि दैनिक सयौंको सङ्ख्यामा पर्यटनहरू यहाँका होटलको सेवा, वातावरण र यहाँबाट देखिने मनोरम दृश्य हेर्नका लागि आउने गरेका छन्। पर्यटनको आगमनलाई थप व्यवस्थित गर्न सञ्चालन गरिएको प्याराग्लाइडिङ सरकारवाला निकायले तोकेको जोनसँगै बृहत कार्य र त्यसका लागि आवश्यक भौतिक निर्माणमा चौतर्फी जनप्रतिनिधिको चासो देखिएको छ। जनप्रतिनिधिको यो चासो र चिन्तनलाई नागरिकले साझेदारी गरेमा धुलिखेल वडा नम्बर 8लाई समृद्ध र अहिलेको भन्दा थप नमुना बनाउने दिशामा मद्दत पुग्नेछ। जनप्रतिनिधिहरूलाई सघाउनु र विकासमा साझेदारी गर्नु पनि वडाभरका सबै नागरिकको कर्तव्य हो। नागरिकले आफ्नो कर्तव्य निर्वाह गरे मात्र समृद्ध, सम्पन्न र सुसंस्कृत नमुनासँगै ख्यातिप्राप्त वडा बन्न सहज हुनेछ।